Okay, good evening everyone. Am I audible or not? Okay, आवाज सुन्नु भएको सबैजनालाई? ल, यहाँ सबैजनालाई गुड इभिनिङ। आज हामी यो अकको म्याथमेटिक्सको सेक्सनमा छौँ। त्यसो भएर आज हामी म्याथमेटिक्स के हो, म्याथमेटिक्समा कति मार्क्सको प्रश्न सोध्छ, कुन कुन टपिकहरू हामीले पढ्नुपर्छ, यसको बारेमा आजको यो कक्षामा हामी कुराकानी गर्छौँ। सो अहिले हामी ड्रिम हाई एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेजबाट लाइभ छौँ। सो लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई यो सुरक्षा निकायतर्फको विशेष तयारी कक्षा हो अमल्दार कर्मचारी, जसलाई हामी अ.क पनि भन्छौँ। यसको अहिले साथीहरूको यो फिजिकल भइरहेको छ। आजबाट बोइजहरूको फिजिकल सकियो, अब गर्ल्सहरूको फिजिकल बाँकी छ। र अहिले फिजिकलको समाप्तिसँगै कहाँ गएर कसरी तयारी गर्ने होला भनेर सोचिरहनु भएको साथीहरूको लागि लक्षित गरेर यो ड्रिम हाई एजुकेसन एकाडेमीले विशेष अ.क तयारी कक्षा, त्यो पनि अनलाइन र फिजिकल मोडमा सञ्चालन गरिरहेको छ। तसर्थ आज हामी अहिले चाहिँ अनलाइन मोडमा कुराकानी गरिरहेका छौँ। सो सम्पूर्ण साथीहरूलाई यदि तपाईँहरू पनि यो देशमा बसेर देशको सुरक्षा गर्दै केही बन्ने र केही गर्ने सोच बनाउनु भएको छ भने तपाईँहरूको लागि एउटा यो अवसर हुनसक्छ। तसर्थ यो नेपाली सेनातर्फको अ.क को विशेष तयारी कक्षा हो। आज हामी गणित विषयको बारेमा कुराकानी गर्छौँ। अब यो गणितमा तपाईँहरूलाई थाहै छ होला, तपाईँहरूले सबैभन्दा फर्स्टमा चाहिँ सिलेबस, जसलाई हामी करिकुलम पनि भन्छौँ, सिलेबस चाहिँ के गर्नु पर्यो हेरिदिनु पर्यो, होइन? अब त्यो सिलेबसमा के के लेखिया छ भन्ने कुरा पहिलो नम्बरमा पत्ता लगाउनु पर्यो हो। अब तपाईँहरूले अन्य सब्जेक्टहरू पढिरहनु भएको होला र तपाईँहरूलाई इङ्ग्लिस भन्ने एउटा सब्जेक्ट यो पढ्नु पर्यो, होइन? अर्को नेपाली पढ्नु पर्यो, त्यसपछि अर्को यो गणित म्याथमेटिक्स पनि भन्छ यसलाई, यो पढ्नु पर्यो र जेनरल नलेज जीके भन्छ यो पढ्नु पर्यो। र यो सबैबाट 25 25 25 मार्क्सको प्रश्न आउने हो। त्यसरी 25 चौको 100, 100 मार्क्सको फुल मार्क्समा रहेर तपाईँहरूले चाहिँ आफ्नो क्षमतालाई प्रस्तुत गरेर 40 अङ्क ल्याएमा पास होइन्छ। तर लोकसेवाको हरेक कम्पिटेटिभ एक्जामिनेसनहरूमा 40 अङ्क ल्याएर मात्र पुग्दैन, मेरिट लिस्टमा नाम निस्किने हो। तसर्थ तपाईँहरूले जति धेरै मार्क्स अब्टेन गर्नुभयो त्यति नै तपाईँहरूको लागि सजिलो र सहजता मिल्छ। त्यो मध्येको आज हामी गणित खण्डमा कुराकानी गर्छौँ। अब गणित खण्डमा तपाईँहरूलाई सोध्ने टपिकहरूको बारेमा आज कुराकानी गरौँ। अब यो फेरि अब तपाईँहरू त अध्ययनको लागि, तयारीको लागि डिफ्रेन्ट ठाउँमा, डिफ्रेन्ट इन्स्टिट्युटहरूमा फरक फरक संस्था, फरक फरक मान्छे, फरक फरक सहजकर्तासँग पढिरहनु भएको होला। तथापि यो लोकसेवा आयोगले तयार पारिदिएको जुन यो करिकुलम छ, सिलेबस छ गणित खण्डको, यो गणित खण्डको सिलेबसमा कुन कुन टपिक पढ्ने मात्र भनेको छ। त्यसो भएर अब पढ्ने बेलामा हामीले माथि समूह छ भन्ने बित्तिकै त्यो समूहभित्र यति धेरै कुराहरू छ म्याथमेटिक्समा। अब साथीहरूले त्यहाँ भएका सबै कुराहरू पनि पढाइदिइरहेको हामी देख्छौँ। तसर्थ यो लोकसेवा आयोगले यो करिकुलम बनाउने बेलामा कति कुरा पढाउनु भनेको हो भन्ने कुरा हामीले यो करिकुलममा अडिग रहेर त्यति मात्र तयारी गर्दा ठिक होला। यो लास्ट आवरमा अब हामीसँग समय छ भने त जति धेरै कुरा पढ्यो त्यति नै नलेज त बढी गेन गर्न सकिन्छ। तर हाम्रो लक्ष्य अ.क बन्नु छ भनेपछि त्यो सिलेबसले भनेको जति मात्र कुरा पढियो भने एज अ तपाईँहरू लर्नर्स तपाईँहरूलाई सहजता मिल्छ। त्यसो भएर आज हामी यो सिलेबसले कतिसम्म मात्र पढ्न भनेको छ भन्ने बारेमा कुराकानी गर्छौँ। तपाईँहरूलाई केही कुरा लेख्न मन लाग्यो भने तपाईँहरूले नोट डाउन गर्न सक्नुहुनेछ। समूह सेट भन्ने च्याप्टरमा आइपुग्दाखेरि चाहिँ तपाईँको सर्वव्यापक समूह भनेको के हो भन्ने बारेमा जान्नु पर्यो है। फेरि यसको मिनिङ यो होइन तपाईँलाई सर्वव्यापक समूहलाई परिभाषित गर्नुहोस् भन्ने टाइपको प्रश्न आउँदैन। सबै प्रश्नहरू के हुन्छन्? सबै प्रश्नहरू चाहिँ न्युमेरिकल हुन्छन्। न्युमेरिकल हुन्छन् भन्दा पनि तपाईँहरूले कन्सेप्ट बुझ्ने र त्यसलाई सल्भ गर्ने खालको हुन्छ। त्यसो भएर तपाईँले सर्वव्यापक समूह भनेको चाहिँ के रहेछ भन्ने बारेमा बुझ्नु पर्यो। त्यसको डेफिनेसन तपाईँलाई सोध्दैन। अनि उपसमूहहरू भनेको के रहेछ यो बारेमा बुझ्नु पर्यो। अब उपसमूह बनाउने तरिका बुझ्नु पर्यो। उपसमूह बनाउने तरिका होइन, उपसमूह कसरी बनाउने। अब तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन पनि सोध्ने 5वटा भएको कारणले गर्दा तपाईँहरूलाई कतिवटा उपसमूहहरू बन्छन् भनेर उपसमूहको बारेमा कुरा गर्ने। अब उपसमूह चाहिँ दुई खालको हुन्छ। एउटा चाहिँ प्रोपर, PROPR proper, जसलाई हामी उपयुक्त उपसमूह भन्छौँ एउटा। अर्को चाहिँ इम्प्रोपर भन्ने हुन्छ, इम्प्रोपर भन्ने हुन्छ। यसलाई चाहिँ हामी अनुपयुक्त भन्छौँ, अनुपयुक्त उपसमूह भन्छौँ। यो दुईटा उपसमूहको बारेमा जानकारी लिनु पर्यो, बनाउन जान्नु पर्यो र कतिवटा बन्छ भन्ने थाहा पाउनु पर्यो, त्योभन्दा बढी जान्नु पर्दैन। अब त्यसपछि यहाँनिर अपरेसन अन the set आयो भनेको समूहको क्रिया कसरी गर्ने भन्ने कुरा यहाँ जोडिदियो। जस्तो समूहको संयोजन भनेको के हो जान्नु पर्यो, समूहको संयोजनलाई गणितीय भाषामा कसरी लेख्ने भन्ने कुरा जान्न पर्यो र कुनै दुई अथवा तिनवटा समूह दिएको बेलामा तिमीहरूको संयोजन कसरी निकाल्ने भन्ने कुरा जान्न पर्यो। त्यस पछाडि समूहको प्रतिच्छेदन भनेको के हो, प्रतिच्छेदन कसरी निकाल्ने, समूहको फरक भनेको के हो र समूहको फरक कसरी निकाल्ने, यति कुरा मात्र जान्ने हो, योभन्दा बढी जान्नु पर्दैन। अब तपाईँहरूलाई यहाँ cardinality relation of the set भन्ने च्याप्टर छैन, भनेको समूहको गणनात्मकता भन्ने कुरा यहाँ छैन। त्यो नभएपछि त्योसँग कुरै भएन। अब मान्छेहरूले number of A union B equals to number of A plus number of B minus number of A intersection B पढाइरहेको हुन्छ। अब त्यो यहाँ छँदै छैन सिलेबस, त्यो पढाउनु भनेकै होइन, यति मात्र कुरा भनेको यसले है। यति कुरा पढ्नु पऱ्यो समूहमा। त्यस पछाडि अर्को अङ्कगणितभित्र पर्सेन्टेज भनेको के हो र योसँग सम्बन्धित सरल व्यावहारिक समस्याहरू, हाम्रो जीवनमा प्रतिशतको प्रयोग कहाँ हुन्छ, कस्तो कस्तो प्रश्नहरू सरल मात्र सल्भ गर्ने। अब यसमा यति धेरै यति भेगमा पनि प्रश्नहरू बनाउन मिल्छ र त्यस्तो भनेको होइन तपाईँहरूलाई। प्रतिशतको जानकारी लिनु पर्यो र सामान्य व्यवहारिक समस्याहरू समाधान गर्न सक्नुभयो तपाईँहरूले, त्योभन्दा बढी जानु परेन। नाफा र नोक्सान, छुट र मूल्य अभिवृद्धि करसहित सामान्य समस्याहरू। नाफा र नोक्सान मात्र पढेर भएन, तपाईँले छुट भनेको के हो, बजार मूल्य भनेको के हो, अनि मूल्य अभिवृद्धि कर भनेको के हो सम्म जान्नु पर्यो। नाफा नोक्सान भनेपछि नाफा भनेको विक्रय मूल्य माइनस क्रय मूल्य, नोक्सान भनेको चाहिँ क्रय मूल्य माइनस विक्रय मूल्य मात्र पढेर हुँदैन। यहाँ चाहिँ फेरि यहाँ चाहिँ तपाईँको कहाँसम्म जानु पर्यो भन्दा छुट भनेको डिस्काउन्टमा जानु पर्यो, त्यसको लागि हामीलाई बजार मूल्य मार्क प्राइस जान्नु पर्यो, एमपीको कुरा जान्नु पर्यो, मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स जान्नु पर्यो। अब यो जान्ने बित्तिकै सेलिङ प्राइसको बारेमा कुराकानी गर्नु पर्यो होइन, यो कुरा जान्नु पर्यो। अब ऐच्छिक नियम र समय र काम, ऐच्छिक नियम समय र काम सम्बन्धी सामान्य समस्याहरू भनेको तपाईँहरूलाई 2 अथवा 3 मार्क्समा सोध्ने जतिको प्रश्नमा जान्नु पर्यो, त्योभन्दा भेग प्रश्नहरू जान्नु परेन है। ल अब बीजगणितमा पुग्यो। अब बीजगणितमा चाहिँ तपाईँको खण्डीकरण गरेर जान्नु पर्यो। खण्डीकरण पनि यी टाइप्सको खण्डीकरण गर्न जान्न पर्यो। अब ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रको प्रयोग गरेर कस्तो कस्तो खालको बीजीय अभिव्यञ्जकलाई खण्डीकरण गर्ने त त्यो जान्न पर्यो। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र प्रयोग गर्ने खालको खण्डीकरण जान्न पर्यो। ए प्लस बी अफ होल स्क्वायरको र ए माइनस बी अफ होल स्क्वायरको सूत्र प्रयोग गरेर गर्ने खालको खण्डीकरण मात्र जान्नु पर्यो। अब खण्डीकरणभित्र पनि यति धेरै भेग, यति धेरै ठुला ठुला, यति धेरै कम्प्लेक्स प्रश्नहरू हुने गर्छन्, तर तपाईँहरूलाई त्यो सबै जान्नु पर्दैन। जस्ट यी टाइप्सहरूको मात्र तपाईँहरूले खण्डीकरण गरेर जान्नु पर्यो भन्ने हो।
खण्डीकरण गर्न जानेपछि लस र मस निकाल्न जान्न पर्यो। सामान्य बीजगणितीय अभिव्यञ्जकको मस र लस निकाल्ने है भनेको सामान्य भनेको चाहिँ यी टाइप्सहरूको a square plus b square, a square minus b square, a minus b of whole square, a plus b of whole स्क्वायरको सूत्रको प्रयोग गरेर खण्डीकरण गर्ने बीजीय अभिव्यञ्जकहरूको मात्र मस र लस निकाल्न जान्न पर्यो। बीजीय भिन्नको सरलीकरण गर्न जान्न पर्यो भनेको म्याक्सिमम कति पदसम्म भन्दा 3 पदसम्मको लागि मात्र हामीले के गर्नु पर्यो, सरलीकरण गर्न जान्न पर्यो। त्यसपछि त्यो बीजगणित पनि सकिन्छ। त्यसपछि आयो अर्को क्षेत्रमिति। क्षेत्रमितिमा बेलना र गोलाको क्षेत्रफल सम्बन्धी सरल समस्या भनेको अब बेलना र गोलाको क्षेत्रफल सम्बन्धी सरल समस्या भनेको अब बेलना भनेको के हो, बेलनामा कतिवटा सर्फेसहरू हुन्छन् भनेको कतिवटा सतहहरू हुन्छन्, बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो र वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो, त्यो सम्झाउनु पर्यो र त्योसँग सम्बन्धित समस्याहरू समाधान गर्न जानु पर्यो। र गोलाको पनि त्यही सिमिलर कुरा। आयतन निकाल्न जान्ने कसको, घन र षड्मुखाको आयतन सम्बन्धी सामान्य समस्या। घन भनेको के हो, षड्मुखा भनेको के हो र यसको आयतन कसरी निकाल्ने र योसँग सम्बन्धित सामान्य व्यवहारिक समस्याहरू, जस्तै तपाईँको एउटा चाहिँ XYZ भन्ने एउटा ब्यारेक छ, त्यो ब्यारेकमा चाहिँ एउटा घनाकार पानीको ट्याङ्की राखिएको छ जसको लम्बाइ कति छ 12 मिटर, चौडाइ 10 मिटर र उचाइ चाहिँ कति छ 8 मिटर भएको छ भने उक्त पानी ट्याङ्कीमा कति लिटर पानी अटाउँछ भनेर सोध्न सक्छ। यदि उक्त ट्याङ्कीमा भएको पानीले 15 जना सिपाहीहरूलाई दिनमा 2 लिटरको दरले खर्च गर्दा कति दिनमा पुग्न सक्छ भनेको यस्तो टाइप्सको प्रश्नहरू आउँछ। अनि अर्को लास्ट वान चाहिँ ज्यामिति, ज्योमेट्री हो। यसमा चाहिँ त्रिभुज र चतुर्भुजसँग सम्बन्धित सामान्य समस्या। त्रिभुज भनेको के हो, चतुर्भुज भनेको के हो, त्रिभुज र चतुर्भुज बिचको कस्तो सम्बन्ध हुन्छ र त्यो सम्बन्धको प्रयोग गरेर सल्भ गर्ने सामान्य प्रश्नहरू सोध्ने। अर्को चाहिँ वृत्तको परिभाषा र आधारभूत धारणाहरू, बेसिक कन्सेप्ट भनेको वृत्त भनेको के हो, वृत्तमा भएको केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध के हुन्छ, केन्द्रीय कोण र केन्द्रीय कोणको सम्बन्ध के हुन्छ, परिधि परिधि कोणको सम्बन्ध के हुन्छ, चक्रीय चतुर्भुज भनेको के हो, चक्रीय चतुर्भुजको विपरीत कोणको सम्बन्ध के हुन्छ। यति कुरा हामीले जस्ट जान्ने, प्रुभ गर्नु पर्दैन, जान्ने मात्र। र त्यो जानेको धारणालाई चाहिँ सामान्य प्रश्नहरूमा हामीले के गर्नु पर्यो, त्यसको प्रयोग गर्न जान्न पर्यो। यति कुरा जानेपछि तपाईँको गणितको खण्ड सकिन्छ। त्यसो भएर अहिले यो करिकुलम चेन्ज भएपछि यो अकको म्याथमेटिक्स अलिक सजिलो बनाएको छ। पहिला चाहिँ अलिक धेरै टपिकहरू पढ्नु पर्थ्यो, अहिले चाहिँ अलिक सर्ट बनाइदिएको छ। त्यसो भएर यो तपाईँहरूको गणितमा पढ्नुपर्ने कुरा, पहिला तपाईँले के के पढ्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब यहाँ आयो खण्ड क भनेको नेपाली, खण्ड ख अङ्ग्रेजी, ग चाहिँ गणित, घ भनेको जिके। अब यहाँ के सोध्छ भन्दा एमसिक्युज, बहुवैकल्पिक प्रश्न 5वटा सोध्छ। एउटा प्रश्नको मार्क्स कति, 1 मार्क्स। अनि अर्को चाहिँ छोटो उत्तर आउने प्रश्न चाहिँ कतिवटा सोध्ने त भन्दा 4वटा सोध्ने, एउटाको 5 मार्क्स, 5 चौको 20। फेरि यसको मिनिङ यो होइन एउटै प्रश्न 5 मार्क्स सोध्छ, होइन। जस्तो तपाईँहरूलाई चाहिँ क्वेसन नम्बर 2मा आयो भने क्वेसन नम्बर 2को एमा एउटा क्वेसन हुन्छ, 2को बीमा अर्को, 2को एमा भएको क्वेसनले 2 मार्क्स क्यारी गर्ने, अनि 2को बीमा भएको क्वेसनले कति मार्क्स क्यारी गर्ने, 3 मार्क्स। त्यसो गरेर 2 भन्ने नम्बरको दुईवटा ब्रान्च मिलेर 3 2 5 आउने भने फेरि एउटै प्रश्न 5 मार्क्स आउँछ भनेको होइन, प्रश्नहरू यसरी टुक्रेर आउँछन्, तर क्वेसन नम्बर चाहिँ त्यसरी आउँछ भनेको। जम्मा 5वटा क्वेसन हुन्छ, 4वटा क्वेसन हुन्छ, 4वटा क्वेसन भनेको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर जस्तो हुन्छ, हरेकको ब्रान्च हुन्छ, अनि जम्मा गर्दा 5 गर्दा टोटलमा कति सोध्ने 20, यता 5 भनेको 25 मार्क्सको गणितको खण्ड सोध्ने हो। अब 25 मार्क्सको गणितमा 25 मार्क्स मिलाउने सम्भावना बढी हुन्छ, 25 मार्क्सको गणितमा 25 मार्क्स मिलाउने सम्भावना बढी हुन्छ। र त्यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, अलिक बढी मिहिनेत गरेर पढ्नु पर्यो। ल अब यो गणितको सिलेबस, गणितको मार्किङ स्किम, कति मार्क्स, कस्तो प्रश्न सोध्ने भन्ने बारेमा कुराकानी गऱ्यौँ। अब साथीहरूलाई आज के पढ्ने भनेर चाहिँ च्याट बक्समा लेख्नु पर्यो। अहिले मैले देखाएको सिलेबस मध्येबाट आज हामी के पढ्ने, च्याप्टरको नाम भनिदिनु भयो, तपाईँहरूलाई पढ्न मन लागेको च्याप्टर भन्नुहोस्, त्यो च्याप्टरबाट सुरु गर्छौँ आज हामी। च्याट बक्समा लेखिहाल्नुहोस् त।
तपाईँहरूलाई आज एकदमै पढ्न मन लागेको च्याप्टर कुन हो? अहिले मैले तपाईँहरूलाई सिलेबस देखाइदिएँ। ल, एउटा साथीले लेख्नुभयो गोलाबाट सुरु गरौँ भन्ने कुरा आयो। ल, अब गोलाबाट सुरु गरौँ भने त्यहीँबाट सुरु गर्ने होइन। ल, अब हाम्रो गयो कहाँ भन्दा मेन्सुरेसनमा, क्षेत्रमितिमा पुग्यो हामी। ल, क्षेत्रमिति सुरु गरौँ है त। क्षेत्रमिति जसलाई हामी मेन्सुरेसन भन्छौँ अङ्ग्रेजीमा, मेन्सुरेसन भन्छौँ। ल, यो च्याप्टर आज हामीले सुरु र अन्त्य गर्छौँ, भनेको सुरु पनि गर्छौँ र सक्छौँ भने। ल, क्षेत्रमितिको बारेमा आज हामी कुरा गर्छौँ। अब क्षेत्रमितिभित्र जम्मा तिनवटा कुरा हुन्छ मित्रहरू। क्षेत्रमितिभित्र जम्मा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ परिमिति भन्छ हैन, परिमिति भनेको पेरिमिटर, अङ्ग्रेजीमा पेरिमिटर, पेरिमिटर भन्छ एउटा। अर्को चाहिँ क्षेत्रफल हुन्छ, क्षेत्रफल जसलाई हामी एरिया भन्छौँ, एरिया। अर्को चाहिँ आयतन हुन्छ, आयतन जसलाई हामी भोल्युम भन्छौँ। यति तिनवटा कुराहरू मिलेर क्षेत्रमिति बनेको हुन्छ। क्षेत्रमितिको हरेक प्रश्नमा यो तिनवटा कुराहरू सोधिएको हुन्छ। त्यो हुनसक्छ कुनै बेलामा नेपाल राष्ट्र ब्याङ्कको म्याथमेटिक्स, कुनै बेलामा सेकेन्ड लेफ्टिनेन्टको म्याथमेटिक्स, कुनै बेलामा खरिदारको म्याथमेटिक्स, कुनै बेलामा नेपाल टेलिकमको म्याथमेटिक्स, जुनसुकै लोकसेवा आयोगले जहाँ जहाँ सिलेबस छ म्याथमेटिक्सको, त्यो म्याथमेटिक्समा क्षेत्रमिति भन्ने च्याप्टर यदि छ भने क्षेत्रमितिभित्र यति तिनवटा कुरामा क्षेत्रमिति अडिग रहेको हुन्छ। तर हामीलाई चाहिँ यो पेरिमिटरको बारेमा, परिमितिको बारेमा पढ्नु पर्दैन भनेको छ, जस्ट एउटा क्षेत्रफलको बारेमा, अर्को चाहिँ आयतनको बारेमा। अब यो दुईवटा कुरा बुझ्नु पर्यो। जस्तो क्षेत्रफल भनेको के हो? क्षेत्रफल भनेको कुनै पनि वस्तुले कति ठाउँ ओगटेको छ त्यो नै यसको क्षेत्रफल हो। जस्तै तपाईँलाई चाहिँ एउटा चाहिँ यहाँनिर आयतकार वस्तु छ, आयतकार वस्तु छ। यो आयतकार वस्तुले यो व्हाइट बोर्डमा कति ठाउँ ओगट्यो, कति स्पेस अकुपाई गरेको छ, यो चाहिँ यसको के हो त? क्षेत्रफल हो। जस्तो अब यो आयतले के गर्यो भन्दा यसरी मैले यसलाई कोठा बनाएर हेरेँ, ध्यान दिएर सुन्नु होला, पहिला मिनिङ बुझ्नु पर्यो अनि आन्सर त्यतिकै आइहाल्छ। यसरी मैले कोठा बनाएर हेरेँ, सम्झिनुहोस् अहिले यहाँ भित्र बनाएको हरेक कोठाहरू वर्ग आकार छ। वर्गाकार छन् भन्नुको मिनिङ त्यसको लम्बाइ र चौडाइ बराबर छ। लम्बाइ र चौडाइ के छ? बराबर छ। लेन्थ र ब्रेथ चाहिँ इक्वल छ भने अब यहाँ कोठा गर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 30। कति कोठा? 30 कोठा। 30 स्क्वायर बक्स, 30 स्क्वायर बक्सेस भनेको चाहिँ 30वटा वर्गाकार कोठाहरू भनेको नेपालीमा। 30वटा वर्गाकार कोठाहरूभित्र यो के परेको छ? 30वटा वर्गाकार कोठाहरूको जति भाग चाहिँ यो आयतले ओगटेको छ भनेपछि यसको क्षेत्रफल 30 वर्गाकार कोठा। यदि यो प्रत्येक वर्गाकार कोठाको लम्बाइ र चौडाइ 1 बाई 1 हो भनेको लम्बाइ पनि 1 सेन्टिमिटर, चौडाइ पनि 1 सेन्टिमिटरको कोठा छ भने यो आयतको क्षेत्रफल 30 सेन्टिमिटर स्क्वायर हो। यदि यो वर्गाकार कोठाको लम्बाइ 1 मिटर, चौडाइ पनि 1 मिटर छ भने यो रातो कलरको आयतको क्षेत्रफल 30 मिटर स्क्वायर हो। त्यसो भएर क्षेत्रफल भनेको कुनै पनि वस्तुले ओगटेको भागलाई हामी के भन्छौँ? त्यो वस्तुको क्षेत्रफल भन्छौँ। त्यसो निकाल्ने यसरी हो। अब हामीलाई अहिले चाहिँ यो आयतको क्षेत्रफलको बारेमा कुरा गरेको छैन, वर्गको क्षेत्रफलको बारेमा कुरा गरेको छैन, जम्मा दुईटा कुराको मात्रै कुरा छ। एउटा चाहिँ बेलना, अर्को चाहिँ के? अर्को चाहिँ गोला। त्यसो भएर पहिला क्षेत्रफल भनेको बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को आयो के त भन्दा आयतन। अब आयतन भनेको चाहिँ के हो त भन्दा कुनै पनि वस्तुमा कति कुराहरू अटाउँछ भने आयतन भनेको चाहिँ। जस्तै एउटा फुटबलभित्र चाहिँ एयर, हावा कति क्वान्टिटीमा अटाएको छ त्यो चाहिँ त्यो वस्तुको आयतन हो कि। त्यो भनेको उसले कति क्यापासिटी छ भनेको, अर्को भाषामा कति अटाउँछ भने हो, त्यो चाहिँ उसको आयतन हो, होइन? जस्तै तपाईँले प्रयोग गर्ने वाटर बोतल यदि 1 लिटर हो भने, 1 लिटर पानी अटाउँछ भने त्यो बोतलको आयतन कति? 1 लिटर भनेको त्यो बोतलको क्यापासिटी कति छ भनेको, कति वस्तु त्यहाँ अटाउँछ। त्यो कुनै एउटा भेसल भाँडोमा जति वस्तु अटाउँछ त्यो वस्तु अटाउन सक्ने क्षमता भनेकै उक्त वस्तुको के हो? आयतन हो। भनेको स्पेस भनेको कति ठाउँ ओगट्छ, ठाउँ ओगट्ने कुरा चाहिँ क्षेत्रफल। कति वस्तु अटाउँछ, वस्तु अटाउन सक्ने क्षमता भनेको चाहिँ के हो? आयतन हो। भने पहिलो कुरोमा तपाईँले क्षेत्रफल र आयतनको बारेमा यो दुईटा कुरा थाहा पाउनु पर्यो। सम्भवतः थाहा पाउनुभयो। अब हामी जान्छौँ हाम्रो कन्टेन्टमा। अब हामीलाई हाम्रो सिलेबसले के भन्यो भन्दा बेलना र गोलाको बारेमा कुरा गर्नुहोस् भनेको छ। त्यसो भएर बेलना र गोलाको बारेमा कुरा गरौँ। बेलना भनेको अङ्ग्रेजीमा सिलिन्डर, सिलिन्डर र भनेको एन्ड, गोला भनेको स्पियर, स्पियर भनेको। अब यसको चाहिँ यो दुईवटा अब्जेक्टको, दुईवटा भेसलको चाहिँ हामीले के निकाल्नु पर्यो? क्षेत्रफल निकाल्नु पर्यो। के निकाल्नु पर्यो? क्षेत्रफल निकाल्नु पर्यो। ल, अब हामीले बेलना भनेको के हो त यसको बारेमा कुरा गरौँ है। तपाईँहरूलाई झट्ट सुन्दा बेलना भनेको के हो जस्तो लाग्छ? बेलना भनेको कस्तो आकारको वस्तु हो? तपाईँले तपाईँको दिमागमा जब तपाईँले बेलना भन्ने कुरा तपाईँको कानले सुन्छ, कानले सुनेपछि दिमागले त्यो बेलनाको इमेज बनाउनु पर्यो कि चित्र कस्तो खालको चित्र बनाउँछ त भन्ने बारेमा जान्नु पर्यो। ल, अब मैले तपाईँहरूलाई एउटा यस्तो रेक्ट्याङ्गुलर सिट देखाएँ, भनेको आयतकार वस्तु देखाएँ। अब आयतकार वस्तु भनेको तपाईँहरू अलरेडी फ्यामिलियर हुनुहुन्छ। यदि कुनै पनि वस्तुको लम्बाइ र चौडाइ छ र लम्बाइ र चौडाइले बन्द गरेको कुनै आकृति छ भने त्यो आयतकार वस्तु। यसको यो लम्बाइ भयो, यो चौडाइ भयो। होइन सर, म यसलाई लम्बाइ मान्छु, यसलाई चौडाइ मान्छु, यसले केही पनि म्याटर गर्दैन। तर म्याथमेटिक्समा, गणितमा हामीले हाम्रो स्कुल लेभलमा म्याथमेटिक्स सिकाउने सर म्यामले के सिकाइदिनु भयो भने लामो भुजालाई लम्बाइ भन्ने, छोटोलाई के भन्ने? चौडाइ भन्ने। त्यसो भएर हामी त्यसरी नै पढ्छौँ। तर यो होइन फेरि लामो भुजा सधैँ जिन्दगीमा लम्बाइ हुन्छ, होइन। लामो भुजालाई चौडाइ मानेर छोटोलाई लम्बाइ मान्न नै मिल्छ, केही फरक पर्दैन म्याथमेटिक्समा। तर तपाईँले जे पढ्नु भएको छ त्यही कुरालाई अगाडि बढाउँ। यस्तो आयतकार वस्तु छ। यो आयतकार वस्तुलाई मैले यसरी बेन्ड गरेँ। बेन्ड गरेँ भनेको मैले यसलाई यसरी घुमाएँ। यसरी घुमाउँदाखेरि त्यो अघि आयतकार थियो, अहिले के बन्यो भन्दा यस्तो बेलनाकार बन्यो। यसैलाई हामी बेलना भन्छौँ। यसैलाई हामी के भन्छौँ? बेलना भन्छौँ। तर एक्ज्याक्टली पर्फेक्टली बेलना अझै बनेको छैन। किन बनेको छैन भन्दा बेलनाकार वस्तुको तिनवटा सतह हुन्छ। बेलनाकार वस्तुको कतिवटा सतह हुन्छ? तिनवटा सतह हुन्छ। एउटा चाहिँ यो रेक्ट्याङ्गुलर, यसलाई हामी वक्र सतह भन्छौँ। किन? यो यस्तो घुमेको हुन्छ नि त, बेन्ड भएको हुन्छ नि त, त्यसो भएर हामी यसलाई वक्र सतह भन्छौँ। अनि यसको यहाँ बेसमा चाहिँ एउटा चाहिँ वृत्ताकार वस्तु पनि छ कि, वृत्ताकार वस्तु छ। यतापट्टि पनि वृत्ताकार छ, तर अहिले चाहिँ यहाँ हामीले त्यो वृत्ताकार बनाएका छैनौँ। तर यसलाई चाहिँ हामीले यदि एक्ज्याक्टली हामीले बेलना नै बनाउने हो भने चाहिँ आयतकार वस्तुलाई बेन्ड गरेपछि यसको दुईवटा बेसमा, आधारमा दुईवटा वृत्ताकार वस्तु पनि बन्छ। भनेपछि यो चाहिँ हाम्रो आयतकार हो, यो आयतकार रेक्ट्याङ्गुलर छ। अनि यसलाई बेन्ड गर्ने भनेपछि यसको बेसमा चाहिँ यहाँनिर चाहिँ के बन्नु पर्यो भन्दा दुईवटा वृत्ताकार पनि हुनु पर्यो। के हुनु पर्यो? दुईवटा वृत्ताकार पनि हुनु पर्यो। यहाँ चाहिँ के हुनु पर्यो भन्दा वृत्तकार पनि हुनु पर्यो। ल, यहाँ चाहिँ के हुनु पर्यो त भन्दा यसरी यहाँ वृत्तकार पनि आएको हुनु पर्यो। अब तपाईँले यसलाई यसरी मैले जसरी बेन्ड गर्दाखेरि के देखियो भन्दा यो वक्र देखियो एउटा, अनि तल एउटा सर्कल, माथि पनि एउटा सर्कल भनेको वृत्त। यसरी चाहिँ के बनेको हुन्छ, यसलाई अब बेन्ड गर्यो भने चाहिँ अब बल्ल यसले के बनाउँछ, सिलिन्ड्रिकल अब्जेक्ट बनाउँछ। अब त्यसलाई हामीले यो स्मार्ट बोर्डमा ड्र गर्दाखेरि यो चाहिँ यस्तो देखिन्छ, यस्तो देखिन्छ, बेलनाकार। अब तपाईँलाई प्रश्न सोध्छ एक्जाममा, एमसिक्युजमा, बेलनामा कतिवटा सतहहरू हुन्छन् भनेर सोध्छ। प्रश्न के सोध्यो एमसिक्युजको लागि? एउटा प्रश्न के सोध्न सक्छ भने बेलनामा कतिवटा सतहहरू हुन्छन् भनेर सोध्छ। अब अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तिनवटा, अप्सन डी चारवटा। अब तपाईँले कहाँ टिक हान्नु पर्यो? बेलनामा कतिवटा सतहहरू हुन्छन् भनेर सोध्यो प्रश्न मल्टिपल चोइस क्वेसनमा भने बेलनामा एउटा सतह यो आयतकार, अर्को सतह वृत्ताकार, अर्को पनि सतह वृत्ताकार भनेपछि यो एकवटा, यसले दुईवटा भयो, यसले कतिवटा, तिनवटा सतह मिलेर एउटा बेलनाकार वस्तु बन्छ। भनेपछि अप्सन नम्बर सीमा के गर्नु पर्यो? टिक लगाउनु पर्यो। कुरा बुझ्नुभयो? पहिला बेलना भनेको के हो, बेलनामा कतिवटा सतहहरू हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। यहाँसम्म कसैलाई केही समस्या छ भने you can write on the chat box. तपाईँले च्याट बक्समा आफ्नो क्वेरिजहरू राख्न सक्नुहुनेछ। च्याट बक्समा लेख्नुहोस्। तपाईँहरू अलि मोर एक्टिभ हुनु पऱ्यो। अब तपाईँहरू एक्टिभ हुनु भएन भने त फेरि यो अनलाइन क्लास पढाएको मजा हुन्न। सो तपाईँहरू एक्टिभ हुने भनेको च्याट बक्सको बढी प्रयोग गर्ने, एक्टिभ भएर क्लासमा पढ्ने, नभए त फेरि लोकसेवाले लिने एक्जाम क्र्याक गर्नको लागि हामीलाई समस्या हुनसक्छ। ल, अब सुनौ, यसरी बेन्ड गर्दाखेरि यो बेलनाकार वस्तुमा अब म तपाईँहरूलाई बेलनाको वक्र सतहको क्षेत्रफल कसरी निकाल्ने र बेलनाको पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने। दुनियाँले फर्मुला घोकेर आए र घोकेर पढाए, हाम्रो क्लासमा घोक्ने भन्ने हुँदैन। जस्ट सम्झिने तरिकाहरू सिकाउँछौँ हामीले, कसरी फर्मुला आयो भन्ने कुरा सिकाउँछौँ। त्यही कुरा चाहिँ तपाईँहरूले के गरिदिनु पर्यो, फलो गरिदिनु पर्यो। नभए त म्याथमेटिक्समा तपाईँहरूको अहिले पो सिलेबस कम छ त, यति धेरै सूत्रहरू हुन्छन्, यति धेरै फर्मुलाहरू हुन्छन्, ती सबै घोकेर सम्भव हुँदैन। त्यो ह्युमन बिइङको माइन्डले याद गर्नै सक्दैन। अब म्याथमेटिक्स मात्र पढ्ने भएको त याद पनि गर्न सक्थ्यो होला, जिके पनि पढ्नु पर्यो, नेपाली पनि पढ्नु पर्यो, अङ्ग्रेजी पनि पढ्नु पर्यो, होइन, तपाईँहरूको लागि। त्यसो भएको कारणले गर्दा हामी सम्झिने तरिकाहरू, ट्रिक्सहरूको बारेमा कुरा गर्छौँ। त्यसो त्यो जान्नुभयो भने तपाईँले त्यो धेरै घोक्नु नै पर्दैन। म्याथमेटिक्स, गणित बहुतै सजिलो विषय वस्तु रहेछ भन्ने महसुस तपाईँहरूलाई हुन्छ। ल, अब यो बेलनाकार छ, बेलनाकार छ। अब तपाईँको दिमागले के भन्नु पर्यो, बेलनाकार भन्ने बित्तिकै त्यसमा जम्मा तिनवटा सतहहरू हुन्छन्। एउटा सतह भनेको रेक्ट्याङ्गल, आयात, अर्को बाँकी रहेको दुईटा सतह भनेको दुईटा वृत्ताकार हुन्छ भन्नु पर्यो। गोलाकार भन्न मिल्दैन नि, फेरि वृत्ताकार हुन्छ, होइन। गोला र वृत्तमा ठुलो फरक छ मित्रहरू, त्यसो भए वृत्ताकार भन्नु पर्यो। अब त्यसो भने त तपाईँले के बुझ्नु पर्यो भन्दा यो बेलनामा, यो बेलनाकार वस्तुमा, यो बेलनाको यो तल जुन मैले वृत्ताकार आधार हुन्छ भने, तल वृत्त हुन्छ भने नि, यो वृत्त देखाएँ मैले तपाईँहरूलाई, यो वृत्त यहाँदेखि यहाँसम्मको यो वृत्तको जुन यो वक्र लाइन छ नि, वक्र लाइन जसलाई हामी अङ्ग्रेजीमा कर्भ लाइन भन्छौँ, नेपालीमा वक्र रेखा। यो वक्र रेखा भनेको चाहिँ यसलाई खोल्यो भने, यहाँदेखि यो वक्र रेखालाई, यो बेलनालाई खोल्यो भने त्यो जुन वक्र रेखा छ नि, त्यो वक्र रेखा चाहिँ के बन्छ भन्दा यो आयतको लम्बाइ बन्छ। बन्यो कि बनेन? यो जुन बेलना छ, यो बेलनाकार वस्तुको यहाँ तल हेर्नुहोस् वृत्ताकारमा। अब मैले यसलाई खोलेँ, यो वृत्तको यो वक्र रेखा जुन छ यसलाई खोल्दाखेरि यो के बन्यो? आयतको लम्बाइ बन्यो। अब ध्यान दिएर सुन्नुहोस्, त्यसो भए त यो रेखा वक्र रेखा टोटल चाहिँ के बन्दो रहेछ भन्दा आयतको लम्बाइ बन्दो रहेछ। अब आयतको लम्बाइ बन्ने हो भने यो वृत्तको परिधि हुन्छ नि, वृत्तको परिधि। अब एउटा महत्त्वपूर्ण चिज तपाईँहरूले जान्नु पर्यो मित्रहरू, अब तपाईँहरूलाई थाहा होला, जस्ट फर रिमाइन्ड, सम्झिनको लागि मैले यहाँ भन्दैछु। वृत्तको परिधि निकाल्ने सूत्र जान्नु पर्यो। वृत्तको परिधि निकाल्ने सूत्र, वृत्तको परिधि। अब वृत्तको परिधिलाई वृत्तको परिमिति पनि भन्छ हैन। परिधि निकाल्ने सूत्र हो 2 पाई आर, 2 पाई आर। अब 2 पाई आरमा के हो त कुरा भन्दा 2 भनेको त कन्स्ट्यान्ट नम्बर बुझिहाल्नुभयो तपाईँहरूले, अचल राशि। अनि पाई भनेको पनि विश्वव्यापी अचल राशि, जसलाई युनिभर्सल कन्स्ट्यान्ट भन्छ अङ्ग्रेजीमा। अब जसको भ्यालु कति हुन्छ रियल नम्बर सिस्टममा, पाईको भ्यालु चाहिँ 22/7 हुन्छ। अब यो किन कसरी हुन्छ भन्ने बारेमा तपाईँहरूलाई स्कुलमा म्याथमेटिक्स सिकाउने सर म्यामले सिकाउनु भयो होला। अब छैन भने तपाईँले याद गर्नु पर्यो, 22/7। पाईको भ्यालु कति राख्ने? 22/7 राख्ने। अब आर भनेको चाहिँ के हो भन्दा यो वृत्तको अर्धव्यास भनेको हो। अब यो वृत्तको अर्धव्यास, यो वृत्तको केन्द्रबिन्दु भयो, केन्द्रबिन्दुबाट वृत्तको यो वक्र लाइन अथवा परिधिसम्म खिचिएको रेखा, यसैलाई हामी के भन्छौँ? वृत्तको अर्धव्यास। अर्धव्यास अङ्ग्रेजीमा चाहिँ यसलाई रेडियस अफ अ सर्कल भन्छ। त्यसो भएर हामी स्मल आरले जनाउँछौँ वृत्तको अर्धव्यासलाई। त्यही वृत्तको अर्धव्यास आर भनेको। भनेपछि तपाईँले के कुरा बुझिदिनु पर्यो भने यो बेलनाकार वस्तुको यो आधारमा भएको जुन वृत्त छ, यो वृत्तको यो कर्भ लाइनको लम्बाइ भनेको वृत्तको परिधि हो। यसलाई हामी वृत्तको परिमिति पनि भन्छौँ, पेरिमिटर अफ the circle भन्छौँ अङ्ग्रेजीमा, अथवा सर्कमफरेन्स अफ the circle पनि भन्छौँ। यो भनेको चाहिँ 2 पाई आर. भनेपछि यसलाई खोल्दाखेरि यो के बन्यो त भन्दा आयतको लम्बाइ। आयतको लम्बाइ बन्यो भनेपछि यो आयतको लम्बाइ कति हुने रहेछ त भन्दा वृत्तको परिमितिसँग बराबर हुँदो रहेछ। वृत्तको परिधि निकाल्ने सूत्र 2 पाई आर भनेपछि यो पनि कति हुनु पर्यो त? यो आयतको लम्बाइ 2 पाई आर. आयतको लम्बाइ कति आयो? 2 पाई आर आयो। अब हेर्नुहोस्, यो वृत्तलाई यसरी बेन्ड गर्दा, यो रेक्ट्याङ्गललाई यसरी बेन्ड गर्दा भनेको आयतलाई घुमाउँदा बेन्ड गर्दा यो के बन्यो भन्दा सिलिन्डर बन्यो नि, भनेको बेलना बन्यो नि। अब यो बेलनाको यसलाई हामी उचाइ भन्छौँ। यो बेलनाको यहाँदेखि यहाँ माथिसम्म यो डिस्टेन्स दूरी छ, यसलाई हामी बेलनाको उचाइ भन्छौँ। अब यसलाई खोल्यो भने यो बेलनाको जुन उचाइ छ यो चाहिँ के हो त हाम्रो भन्दा यो चाहिँ हाम्रो बेलनाको उचाइ, बेलनाको उचाइ। अब बेलनाको उचाइ भनेको अङ्ग्रेजीमा HEIGHT height भन्छ। त्यसो भएर हामी स्मल एचले जनाउने चलन छ हैन। अब बेलनाको उचाइ भयो भनेपछि यो चाहिँ बेलनाको उचाइ रहेछ। अब यो बेलनालाई फेरि मैले खोलेँ बेन्ड भागलाई, भनेपछि यो जब यो आयतमा ट्रान्सफर्म हुन्छ नि, आयत बन्छ नि, भनेपछि यो चाहिँ के भयो त तपाईँको भन्दा बेलनाको जुन उचाइ थियो, बेलनाको उचाइ चाहिँ अहिले के भयो त भन्दा आयतको ब्रेथ, जसलाई हामी चौडाइ भन्छौँ। भनेपछि यो चाहिँ यो आयतको केसमा चाहिँ चौडाइ हो, यो भाग यो चौडाइ हो, आयतको केसमा चौडाइ। त्यो चौडाइ बराबर चाहिँ के हुँदो रहेछ त भन्दा एच। एच भनेको चाहिँ के हो त भन्दा बेलनाको उचाइ। अब यो आयतको क्षेत्रफल निकाल्ने सूत्र, जसलाई हामी एरिया भन्छौँ, क्षेत्रफल निकाल्ने सूत्र त लम्बाइ इन्टु चौडाइ हो। लम्बाइ भनेको 2 पाई आर छ, चौडाइ भनेको एच छ, भनेपछि 2 पाई आर इन्टु एच आयो, भनेपछि 2 पाई आर एच। यो 2 पाई आरएच भनेको चाहिँ के हो त भन्दा बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र हो। किन भन्दा यो आयतलाई हामीले यसरी बेन्ड गर्दाखेरि यो बेलना बन्छ।
भनेपछि यो बेलनाको यो जुन वक्र छ, जसलाई हामी अङ्ग्रेजीमा कर्भ भन्छौँ, यो वक्र कसरी बन्यो त भन्दा आयतलाई बेन्ड गर्दा बनेको। त्यसो भएर आयतको क्षेत्रफल जति हुन्छ बेलनाको वक्र सतहको क्षेत्रफल पनि त्यति नै हुन्छ। के हुन्छ? आयतको क्षेत्रफल जति छ बेलनाको वक्र सतहको क्षेत्रफल पनि त्यति नै हुन्छ। त्यसो भएर इक्जाममा प्रश्न आउँछ, हामी कक्षामा पढ्छौँ बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र हो 2 पाई आरएच। तर लोकसेवा आयोगले क्वेसन के बनाइदियो भन्दा बेलनाको वक्र सतहको क्षेत्रफल नसोधिकन बेलनाको आयतकार सतहको क्षेत्रफल निकाल्ने सूत्र तलका मध्ये कुन हुन्छ भनिदिन्छ अनि हामीलाई त्यहीँ चिप्लाइदिन्छ। त्यसो भएर यो म्याथमेटिक्स तपाईँहरूले जान्नुहुन्न भनेर अकलाई यो गणित राखेकै होइन नि त, तपाईँहरूले जान्नु भएको छ। तर तपाईँले यो म्याथमेटिक्सलाई कुन डाइमेन्सनबाट जान्नु भएको छ? सिधा हिसाबले जान्नु भएको छ कि त्यसलाई फरक तरिकाले सोच्ने गर्नुभएको छ भन्ने कुरा के हो भन्दा, तपाईँ पछि अक बनिसके पछाडि तपाईँलाई कुनै एउटा समस्या दियो, त्यो समस्यालाई तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँहरूको अन्डरस्ट्यान्डिङ लेभल कतिको हुन्छ, त्यो प्रश्नलाई तपाईँले सिधा बुझ्नुहुन्छ अथवा फरक फरक डाइमेन्सनबाट त्यो प्रश्नलाई बुझ्नुहुन्छ भनेर त्यो खालको क्यापासिटीको मेजरमेन्ट गर्नको लागि लोकसेवा आयोगले तपाईँहरूलाई गणितको खण्ड राखिदिएको हो। नभए तपाईँहरूले यो I think 8, 9, 10 मा पढेको यो गणित जान्नुहुन्न भनेर राखेको हुँदै होइन, जान्नुहुन्छ, तर कति डाइमेन्सनबाट जान्नुहुन्छ, कुन डाइमेन्सनबाट जान्नुहुन्छ भनेर राखेको हो। त्यसो भएर हामीले त्यसरी पढ्नु पऱ्यो भन्ने हो। नभए त यसो सिलेबस हेर्दा त सामान्य लाग्छ हामीलाई यो गणितको सिलेबस। सो अब तपाईँले बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र रहेछ 2 पाई आरएच। के रहेछ? 2 पाई आरएच। बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र रहेछ 2 पाई आरएच। सूत्र नम्बर 1 मा लेख्ने, बेलनाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल बराबर 2 पाई आरएच। 2 भनेको अचल राशि जसको भ्यालु 2 नै हो, पाई भनेको 22/7 राख्ने, आर भनेको वृत्ताकार आधारको अर्धव्यास भइहाल्यो आर, एच भनेको बेलनाको उचाइ भनेर यो जान्नुभयो। अब यसैलाई अङ्ग्रेजीमा पढ्ने हो भने चाहिँ तपाईँहरूलाई CUR very curve surface area of a cylinder भन्छ, CYLINDR cylinder भन्छ, CSA लेख्ने चलन छ, इन सर्ट कसो 2 पाई आरएच। अब कसैलाई नेपाली बुझ्न गाह्रो छ भने अङ्ग्रेजीमा यसरी। अब तपाईँहरूले अर्को एउटा प्रश्न सोध्यो तपाईँलाई, यो फर्मुलाको आधारमा एउटा एमसिक्युज बनाइदियो, multiple choice question. Multiple choice question number 2 मा लेख्नुहोस् तपाईँहरूले, मल्टिपल चोइस क्वेसन नम्बर 2 मा लेख्नुहोस्। 2 नम्बरमा बेलनाको आयतकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र तलका मध्ये कुन कुन हुन्छ? Option A 2 pi r r plus h, option B 2 pi RH, option C लम्बाइ इन्टु चौडाइ, option D pi r square भनेर तपाईलाई प्रश्न सोध्न सक्छ। हामीले पढेको के हो? हामीले पढेको हो बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र।
अब बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र मात्र भनेर तपाईँले पढ्नुभयो, अब यो लेभलमा आएर कि यो लेभलमा आएर पढ्नुभयो भने हामीलाई लोकसेवाले कतै न कतै चिप्लाइदिइहाल्छ। त्यसो भएर हामीले फरक डाइमेन्सनबाट पढ्नु पऱ्यो मित्रहरू। त्यसो भएर अब तपाईँले बेलनाको वक्र सतहको क्षेत्रफल भन्नु र बेलनाको आयतकार सतहको क्षेत्रफल भन्नु कुरा एउटै रहेछ भन्ने कुरो यहाँबाट हामीले देख्यौँ। अब हामी के गर्छौँ भन्दा 2 पाई आरएच जहाँ छ त्यहाँ टिक लगाउँछौँ। कुन साथीले अप्सन ए भन्नुभएको थियो, अप्सन ए गलत हुन्छ। 2 pi RH, 2 pi r r plus h भनेको चाहिँ बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हो। बेलनाको के हो त? पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हो। ल अब अगाडि बढौँ। अब बेलनाको पुरा सतहको क्षेत्रफल भनेको के हो त भन्ने बारेमा थोरै कुराकानी गरौँ। अब तपाईँहरूले बेलनाको पुरा सतहको क्षेत्रफल भनेको, बेलनाको पुरा सतहको क्षेत्रफल भनेको तपाईँले बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्नुभयो नि, तपाईँले बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्नुभयो, त्यो वक्र सतहको क्षेत्रफलमा पुरा सतहको क्षेत्रफल भनेको बेलनामा भएका सबै सतहहरूको क्षेत्रफल निकाल्ने भनेको पुरा सतहको क्षेत्रफल, त्यो वर्ड आफैमा डिफाइनेबल छ। त्यसो भएर बेलनाको पुरा सतहको क्षेत्रफल भनेको चाहिँ यो तिनवटै सर्फेसको क्षेत्रफल निकाल्ने भने हो। तपाईँले जब बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्नुहुन्छ त्यो भनेको यो आयतकार सतहको क्षेत्रफल आयो भनेपछि अब कसको आएन भन्दा यो वृत्तको पनि आएन, यो वृत्तको पनि आएन। भनेपछि तपाईँले बेलनाको वक्र सतहको क्षेत्रफलमा दुईवटा वृत्ताकार आधारको क्षेत्रफल जोड दिनुभयो भने के आउँछ? बेलनाको पुरा सतहको क्षेत्रफल आउँछ। त्यसो भएर नम्बर 2मा, फर्मुला नम्बर 2मा लेख्नुहोस्, बेलनाको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल बराबर बेलनाको पुरा सतहको क्षेत्रफल बराबर के हुँदो रहेछ त भन्दा वक्र सतहको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल 2 इन्टु 2 किन गरेको, दुईटा वृत्ताकार छ, 2 इन्टु आधारको क्षेत्रफल, आधारको क्षेत्रफललाई 2 इन्टु वृत्तको क्षेत्रफल भने नि हुन्छ, आधारको क्षेत्रफल। अब आधारमा वृत्त छ भने वृत्तको क्षेत्रफल जोड्ने, अब आधारमा अरू नै छ भने अरू नै जोड्ने हो नि त, हैन। त्यसो भएर वक्र सतहको क्षेत्रफल भनेको 2 पाई आरएच, 2 पाई आरएच प्लस 2 इन्टु आधारको क्षेत्रफल भनेको वृत्तको क्षेत्रफल निकाल्ने, 2 भनेको दुईटा छ, त्यसो भएर वृत्तको क्षेत्रफल निकाल्ने सूत्र हो pi r square, pi r square. भनेपछि अब यहाँनिर हामीले थोरै काम गर्नु पर्यो। होइन सर म यत्तिकै लेखेर गर्छु भने it is also correct, पनि राइट हो, तर यहाँ अलिकति साझा आउने भएर साझा 2 पाई आर कमन आयो, बाँकी रह्यो यहाँ एच, यहाँ आर स्क्वायर भनेको दुईवटा आर इन्टु आर भने हो, एउटा आर यहाँ साझा आयो भने चाहिँ एउटा आर बाँकी छ, जो 2 pi r r plus h, 2 pi r h plus r भन्नु र आर प्लस एच भन्नु कुरा एउटै हो। किन? 2 प्लस 3 भने नि 5, 3 प्लस 2 भने नि 5, यदि दुवै पोजिटिभ हो भने त यसमा केही फरकै पर्दैन। एच प्लस आर भने पनि आर प्लस एच भने पनि प्लस भएको यसमा कुनै एउटै हो, तर माइनसमा फरक। त्यसो भएर बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हुँदो रहेछ 2 पाई आर आर प्लस एच। यही कुरालाई अङ्ग्रेजीमा लेख्नु पर्यो भने total surface area, total surface area of a cylinder, जसलाई हामी इन सर्ट टिएसए लेख्छौँ, टोटल सर्फेस एरिया इक्वल्स के हुँदो रहेछ 2 पाई आर आर प्लस एच, जहाँ भनेको 2 कन्स्ट्यान्ट भइहाल्यो, पाईको भ्यालु 22/7 राख्ने, आर भनेको वृत्तको अर्धव्यास, वृत्तको अर्धव्यास, अर्धव्यास। अनि तपाईँको एच भनेको चाहिँ के हो त? बेलनाको उचाइ, बेलनाको उचाइ, बेलनाको उचाइ। अरू त यहाँ नयाँ कुरा केही पनि छैन, हैन? यति कुरा तपाईँहरूले जान्नु पर्यो। अब यही कुरालाई बेलनाको तीनवटा सतहको क्षेत्रफल निकाल्ने सूत्र तलका मध्ये कुन हुन्छ भनेर सोध्यो भने जहाँ 2 पाई आर आर प्लस एच छ त्यहाँ टिक लगाउनु पर्यो। अब फेरि कसरी जान्ने भएर 2 पाई आर आर प्लस एच नलेखिकन 2 पाई आर एच प्लस 2 पाई आर स्क्वायर लेख्यो भने त्यहीँ टिक हान्नु पर्यो फेरि। त्यसो भएर हामीले लास्टको फर्मुला 2 पाई आरएच मात्र सम्झेर हुँदैन। 2 पाई आरएच चाहिँ कसरी, 2 पाई आर आर प्लस एच चाहिँ कसरी आयो भन्ने कुरा पनि जान्नुपर्ने भएको कारणले गर्दा मैले तपाईँहरूलाई यो स्टेप यहाँ देखाएँ। ल, यहाँसम्म आउँदा कसैलाई केही सोध्नुपर्ने छ भने च्याट बक्समा लेख्नुहोस्। केही छ नबुझ्नु भएको केही छ भने च्याट बक्समा लेख्नुहोस्। अब यहाँसम्म भयो। यदि तपाईँलाई बेलनाको आयतनको बारेमा पनि जान्ने रहर जागेको छ भने बेलनाको आयतन भनेको चाहिँ आधारको क्षेत्रफल इन्टु उचाइ। बेलनाको आयतन भनेको के हो त? आधारको क्षेत्रफल इन्टु उचाइ। बेलनाको आयतन भनेको चाहिँ अङ्ग्रेजीमा यसलाई भोल्युम भन्छौँ। आधारको क्षेत्रफल भनेको आधारमा के छ? वृत्त। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र पाई आर स्क्वायर इन्टु उचाइ भनेको एच, पाई आर स्क्वायर एच हुन्छ। बेलनाको आयतन बराबर पाई आर स्क्वायर एच। हरेक थ्री डाइमेन्सन सोलिड अब्जेक्ट भनेको तीन आयामिक वस्तुहरूको आयतन निकाल्ने सूत्र जहिले पनि आधारको क्षेत्रफल इन्टु उचाइ हुन्छ। आधारको क्षेत्रफल इन्टु उचाइ। अब हामी प्रवेश गरौँ गोलामा। ल, गोला स्फियर भन्छ, स्फियर। ल, अब मित्रहरू, गोला र वृत्तमा फरक छ। वृत्तको आयतन निकाल्न मिल्दैन, तर गोलाको आयतन निकाल्न मिल्छ। वृत्त दुई आयामिक वस्तु हो जसको क्षेत्रफल मात्र निकाल्न मिल्छ। गोला तीन आयामिक वस्तु हो जसको आयतन निकाल्न मिल्छ। त्यसो भएर तीन आयामिक वस्तु छ भने चाहिँ त्यसको क्षेत्रफल र आयतन दुवै निकाल्न मिल्छ। तर यदि वस्तु दुई आयामिक मात्र हो भने त्यसको चाहिँ आयतन निकाल्न मिल्दैन, क्षेत्रफल मात्र निकाल्न मिल्छ अनि परिमिति पनि निकाल्न मिल्छ। तर हामीलाई करिकुलमले परिमितिको बारेमा कुरा नगर्नु भनेको भएर हामीले त्यसलाई कुरा गरेनौँ। अब सम्झिनुहोस् त तपाईँहरूले, जस्तो तपाईँको चाहिँ अब यो जुन गोला छ नि, गोला भनेको चाहिँ तपाईँहरूलाई साँच्चै थाहा छ, तपाईँहरूलाई भलिबल भन्ने कस्तो आकारको हुन्छ भन्ने कुरा थाहा छ, फुटबल कस्तो आकारको हुन्छ भन्ने थाहा छ। त्यो भलिबल र फुटबल चाहिँ स्फेरिकल हो, गोलाकार हो। तपाईँहरूले अब कागती लेमन भन्छ नि अङ्ग्रेजीमा, होइन, कागती देख्नै भएछ, त्यो पनि स्फेरिकल सेपमा छ। इभन अर्थ, हाम्रो पृथ्वी पनि के छ, स्फेरिकल सेपमा छ, तर पूर्ण गोलाकार चाहिँ छैन, तथापि गोलाकार सेपमा छ भन्छौँ हामीले, होइन। सो अब एक्ज्याक्ट इक्जाम्पल भनेको चाहिँ like table tennis ball, football, volleyball, यी सबै गोलाकार हो। अनि तपाईँको त्यो बास्केटबल छ नि, बास्केटबल स्कोर गर्ने रिङ हुन्छ नि, अङ्क प्राप्त गर्ने रिङ, त्यहाँभित्र छिर्यो भने उसले कति अङ्क प्राप्त गर्यो भन्ने हामी अङ्क गन्छौँ नि। त्यो स्कोर बास्केटबल छिराउने त्यो जुन सर्कुलर वृत्ताकार रिङ हुन्छ नि, त्यो चाहिँ फेरि के हो, वृत्ताकार हो, त्यो चाहिँ गोलाकार होइन, होइन? दोस्तो, कुनै पनि वस्तुभित्र कति सामग्री अट्छ भन्ने कुरा थाहा पाउन सकिन्छ भने चाहिँ त्यो गोलाकार हो। अब त्यो रिङभित्र कति सामान अट्छ निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न, त्यसमा सामानै अट्दैन, त्यसको क्यापासिटी नै हुँदैन। तपाईँले लगाउनु भएको चुरा, यदि लेडिज साथीहरू हुनुहुन्छ भने, होइन, अथवा तपाईँको मम्मीले लगाउनु भएको चुरा, तपाईँको भाउजूले लगाउनु भएको चुरा, त्यो चाहिँ वृत्ताकार हो, त्यो चाहिँ गोलाकार होइन, त्यो वृत्ताकार हो, जसको हामी आयतन निकाल्न सक्दैनौँ। त्यो चुरामा कति हावा अटाउँछ भन्ने कुरा हामी अटाउनै सक्दैनौँ, तर बास्केटबलमा कति हावा अटाउँछ निकाल्न सक्छौँ, होइन? त्यसो भएर अब अहिले सिम्पल कुराकानी गरौँ। म अहिले तपाईँहरूलाई यहाँनिर गोलाकार वस्तु बनाएर देखाउन खोजिरहेको छु। सो मैले अब यसरी यस्तो देखाएँ भने त यो वृत्ताकार जस्तो देखिन्छ। यसलाई अलिक तपाईँको तीन आयामिक जस्तो गोला जस्तो बनाउन मात्र खोजे हो, यो सरले काम नपाएर बनायो भन्ने चाहिँ होइन। ल, अब यो चाहिँ के देखियो भन्दा गोलाकार देखियो हो। अनि यो गोलाकार वस्तुको यहाँनिर मैले एउटा चाहिँ पोइन्ट आइडेन्टिफाई गरेको छु अथवा डिफाइन गरेको छु। यही पोइन्टलाई हामी भन्छौँ गोलाको केन्द्रबिन्दु। केन्द्रबिन्दु, यो केन्द्रबिन्दु जसलाई हामी सेन्टर भन्छौँ अङ्ग्रेजीमा, CENTR पनि राइट हो, CENTRE पनि राइट हो है स्पेलिङ फेरि। ल, केन्द्रबिन्दु भन्छौँ, सेन्टर। ब्रिटिस र अमेरिकन मात्र हो, तर स्पेलिङ दुवै राइट हो। ल, केन्द्रबिन्दु। अब यो केन्द्रबिन्दु चाहिँ के हुन्छ भने नि, यो गोलाको यो बाहिरपट्टिको यो वक्र लाइन देखिनु भएको छ नि, यो वक्र लाइनको हरेक बिन्दुबाट यो केन्द्रबिन्दुसम्मको दूरी चाहिँ जहिले पनि समान हुन्छ। त्यसो भएर यसको नाम केन्द्रबिन्दु भएको है। अब यो केन्द्रबिन्दुबाट यो गोलाको यो कर्भ लाइनको कुनै एउटा बिन्दुसम्म खिचिएको जुन रेखा हुन्छ, यो रेखालाई चाहिँ हामी गोलाको अर्धव्यास भन्छौँ। गोलाको के भन्छौँ? अर्धव्यास भन्छौँ। अङ्ग्रेजीमा रेडियस भन्छ। त्यसो भएर आरले जनाउने चलन छ। सपोज मैले यो गोलाको केन्द्रबिन्दुलाई ओ माने र यो पोइन्टको नाम ए मानिदिएँ, यो पोइन्टको नाम मैले बी मानिदिएँ भने यो ओदेखि बीसम्मको डिस्टेन्स चाहिँ अर्धव्यास हो, ओदेखि एसम्मको डिस्टेन्स दूरी पनि अर्धव्यास हो। तर तपाईँले एदेखि बीसम्मको टोटल दूरी लिनुभयो, जम्मा डिस्टेन्स जम्मा दूरी लिनुभयो भने त्यो चाहिँ के हुन्छ भन्दा वृत्तको व्यास। अहिले हामी गोला पढिरहेको छौँ भनेपछि गोलाको व्यास। भनेपछि गोलाको व्यास के हुँदो रहेछ भन्दा नि, गोलाको केन्द्रबिन्दुबाट जाने कुनै एउटा सिधा रेखा हे गोलाको परिधिमा को दुईटा बिन्दुलाई छोयो भने त्यस्तो रेखाको नाम हो गोलाको व्यास। भनेपछि एओबी भनेको चाहिँ के हो त भन्दा गोलाको व्यास हो। एओबी के हो त? एओबी भन्ने जुन सिधा रेखा छ नि, एओबी भन्ने सिधा रेखा चाहिँ गोलाको व्यास हो। यसलाई हामी अङ्ग्रेजीमा डायमिटर भन्छौँ, त्यसो भएर डी लेख्ने चलन छ। भनेपछि तपाईँले के बुझिदिनु पर्यो भने नि, ओबी भनेको पनि अर्धव्यास, ओए भनेको पनि अर्धव्यास, तर एओबी टोटल भनेको चाहिँ व्यास। भनेपछि दुईटा अर्धव्यास मिलेर के बन्दो रहेछ? एउटा व्यास बन्दो रहेछ। त्यसो भएर हामीले आजबाट एउटा रिलेसन के लेख्नु पर्यो मित्रहरू भने रेडियस प्लस रेडियस, अर्धव्यास प्लस अर्धव्यास इक्वल्स के हुँदो रहेछ? व्यास हुँदो रहेछ। दुईटा अर्धव्यासलाई जोड्यो भने व्यास हुँदो रहेछ। अलिकति थोरै सिम्प्लिफाई गरिदिउँ न, के रिजल्ट दिन्छ? आर प्लस आर भनेको 2R, तपाईँहरू सबैलाई थाहा छ। त्यसो भने मलाई आर मात्र लेख्न मन लाग्यो भने चाहिँ R equals D by 2 आयो। भनेपछि त तपाईँलाई कुनै बेला प्रश्नले गोलाको व्यास दियो भने पनि हामीले गोलाको अर्धव्यास निकाल्न सक्ने रहेछौँ, होइन? त्यसो भएर R equals to D by 2। यदि तपाईँहरूलाई गोलाको व्यास यदि 24 सेन्टिमिटर दिएको छ भने गोलाको अर्धव्यास पत्ता लगाउनुहोस् भन्यो भने तपाईँले सजिलै 2ले भाग गरेर गोलाको अर्धव्यास निकाल्न सक्नुहुन्छ। That is गोलाको अर्धव्यास कति आयो त? 24 बाई 2 भनेको 12 सेन्टिमिटर आयो। यसरी यो रिलेसन तपाईँले जान्नु पर्यो है। अब गोलाको अर्धव्यास पनि भयो, गोलाको व्यास पनि भयो। अब यहाँ एउटा कुरा चाहिँ ध्यान दिनु पर्यो है। कहिलेकाहीँ हामीलाई प्रश्नले झुक्क्याइदिन्छ। प्रश्नले के भनेर झुक्क्याइदिन्छ भने नि, हामी चाहिँ गोलाको व्यास र गोलाको अर्धव्यासको बारेमा पढ्छौँ क्लासमा, अनि फर्मुला पनि गोलाको व्यास र गोलाको अर्धव्यासमा रहेर हामी पढ्छौँ र बुझ्छौँ। तथापि लोकसेवा आयोगले क्वेसन बनाउने बेलामा गोलाको अर्धव्यास, गोलाको व्यास केही भन्दैन, भन्छ के भन्दा गोलाको उचाइ। अनि हामीलाई अचम्म लाग्छ, हाम्रो सरले त पढाउनु भएको थिएन, प्रश्न आएछ गोलाको उचाइ भनेर, बर्बाद बनाएछ त्यो इन्स्टिट्युटमा पढाउने मान्छेले र इन्स्टिट्युट चलाउने मान्छेले पैसा खाइदियो, यता समयको बर्बाद होइन। अनि तपाईँहरूले सराप्न सुरु गर्नुहुन्छ कि। त्यसो भएर तपाईँहरूको त्यो सराप नखाने गरेर आज मैले एउटा कुरा भन्दैछु, महत्त्वपूर्ण छ। गोलाको उचाइ भनेको यो हो, यो चाहिँ गोलाको उचाइ हो होइन। यो गोलाको के हो? उचाइ, एच भनेको हाइट भन्छ अङ्ग्रेजीमा, त्यसो भएर एच लेखिन्छ, गोलाको उचाइ। अब गोलाको उचाइ भनेको गोलाको व्याससँग बराबर हुन्छ कि मित्र? कसरी सर भन्ने तपाईँहरूलाई यदि लागिरहेको छ भने एकपटक ध्यान दिएर स्क्रिनमा हेर्नुहोस् त। यो गोलाको केन्द्रबिन्दु, यो गोलाको बाहिरपट्टिको कर्भ लाइन भनेको परिधि, गोलाको केन्द्रबिन्दुबाट परिधिसम्म खिचिएको रेखाको नाम हो अर्धव्यास। फेरि यो गोलाको केन्द्रबिन्दु यो गोलाको परिधिको कुनै एउटा बिन्दु हो, त्यो बिन्दुसम्म खिचिएको अर्को पनि के हो त? अर्धव्यास। दुईटा अर्धव्यास मिलेर एउटा व्यास बन्छ कि बन्दैन? भनेपछि गोलाको केन्द्रबिन्दुबाट पास भएर जाने र परिधिको दुईटा बिन्दुमा छुने रेखाको नाम नै के हो? गोलाको व्यास हो। भनेपछि यो गोलाको व्यास भयो कि भएन? अब यसो तपाईँहरूले कल्पना गर्नुहोस् त, यो गोलाको व्यास र यो गोलाको उचाइमा के फरक छ? गोलाको व्यास र गोलाको उचाइमा केही फरक देख्नुभयो? एउटा कुरा मात्र फरक देख्नु, गोलाको व्यास हुनको लागि गोलाको केन्द्रबिन्दुबाट नै पास भएर जानुपर्छ, तर गोलाको उचाइ हुनको लागि बाहिरपट्टि बसे पनि केही फरक पर्दैन। तर हामीले यसको डिस्टेन्सको कुरा, दूरीको कुरा गर्ने हो भने त बराबर छ। त्यसो भएको कारणले गर्दा गोलाको उचाइ के हुन्छ त? गोलाको व्याससँग बराबर हुन्छ। गोलाको उचाइ के हुन्छ? गोलाको व्याससँग बराबर हुन्छ। यो अर्को महत्त्वपूर्ण कुरा हो मित्रहरू। सो गोलाको उचाइ बराबर, गोलाको उचाइ बराबर, माथि रेप हुँदैन उचाइमा हो, कहिलेकाहीँ अलिक छिटो लेख्ने भएर। ल, गोलाको उचाइ बराबर के भयो त? गोलाको व्यास भयो। गोलाको के भयो त? व्यास भयो। हे ल, गोलाको उचाइ कोसँग बराबर हुन्छ? गोलाको व्याससँग बराबर हुन्छ। अब तपाईँहरूले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि सिकेर जानुहोस् यो क्लासमा। यो गोलाको व्यास हो नि, गोलाको व्यासले यो गोलालाई दुई बराबर भागमा विभाजन गरेको छ। यो व्यासभन्दा माथितिरपट्टि रातो लाइन छ, व्यासभन्दा तल चाहिँ हरियो निलो लाइन छ। भनेपछि यो दुईटा चाहिँ के हो त भन्दा गोलालाई गोलाको व्यासले दुई बराबर भागमा विभाजन गर्छ। त्यो बराबर भागको नाम हो अर्ध गोला। तपाईँले घरमा कुनै एउटा लेमनलाई बीचबाट चक्कुले काट्नु हो भने दुईटा भाग आउँछ नि, हो त्यो दुईटा भाग भनेको अर्ध गोलाकार वस्तु। अब होला हामीले काट्दाखेरि हामीले ठ्याक्कै एक्ज्याक्टली बिचमा पर्ने गरी काट्न नसकौँला, त्यो हाम्रो दोष भयो। तर अहिले के बुझ्नु पर्यो भन्दा यो गोलाको केन्द्रबाट पास भएर जाने जुन व्यास लाइन छ नि, यो व्यास लाइनले गोलालाई के गर्छ? दुई बराबर भागमा विभाजन गर्छ। अब दुई बराबर भागमा विभाजन गर्छ भनेपछि यो चाहिँ हाम्रो के भयो त भन्दा यो चाहिँ हाम्रो चाहिँ तपाईँको अर्ध गोला भयो। के भयो त? हाम्रो अर्ध गोला भयो। त्यसो भए त तपाईँको अब यहाँ कुरा के आयो त मित्रहरू भन्दा यो गोलालाई व्यासले दुई बराबर भागमा विभाजन गर्दा बन्ने अर्ध गोलाकार वस्तुको बारेमा कुरा गरौँ। यस्तो खालको देखिन्छ होइन, यो एउटा अर्ध गोला हो। अनि अर्को फेरि मैले यहाँनिर बनाएँ, स्पेस अलिक कम भएर, सो अर्को मैले यहाँनिर बनाइदिएँ।
यो चाहिँ रातो कलरको हो कि, ल रातो कलरको हो यो। यसरी अर्को बनायो भनेपछि यो दुईवटा अर्धगोला मिलेर के बन्छ? गोला बन्छ। भनेपछि के बुझ्ने आजबाट तपाईँहरूले भन्दा, व्यासले गोलालाई दुई बराबर भागमा विभाजन गर्छ। प्रत्येक भागको नाम के हो? अर्धगोला। यसको नाम के हो? अर्धगोला। अर्ध भनेको आधा, गोला भनेको अब बुझिहाल्नुभयो, अर्धगोला। जसलाई हामी सेमी हेमिस्फियर भन्छौँ अङ्ग्रेजीमा। के भन्छौँ? SEMI, semi hemisphere भन्छौँ, सेमी हेमिस्फियर भन्छौँ। ल, अब हामीले आजको कक्षामा बेलना भनेको के हो, बेलनाको कति सतह, त्यसको क्षेत्रफल र आयतनको कुरा, गोला भनेको के हो, गोलाको उचाइ के हो, गोलाको व्यास, गोलाको अर्धव्यास र अर्धगोला भनेको के हो भन्ने कुरासम्म पढ्यौँ। र हामी भोलि यसैलाई कन्टिन्यू गर्छौँ। भनेको अब अर्धगोला र गोलाको बारेमा वक्र सतहको क्षेत्रफल कहाँ हुन्छ र पुरा सतहको क्षेत्रफल कहाँ हुन्छ र त्यो पत्ता लगाउने सूत्र के हुन सक्छ भन्ने बारेमा हामी नेक्स्ट डे क्लासमा पढ्छौँ। र यो च्याप्टरसँग सम्बन्धित प्रोभाबल क्वेसन्सहरू, सम्भावित प्रश्नहरूको बारेमा सोलुसन हामी नेक्स्ट डेको क्लासमा गर्छौँ भन्दै आजको यो कक्षा यहीँ समाप्त भएको जानकारी गराउँदै सम्पूर्ण साथीहरूलाई कक्षामा जोडिदिनु भयो, तपाईँको अमूल्य समयका लागि विशेष धन्यवाद ज्ञापन गर्दै अहिले लाइभ हेरेर बस्नुभएका साथीहरूलाई पनि यदि तपाईँहरू सुरक्षा निकायतर्फको अ.क. कक्षा लिन चाहनुहुन्छ भने ड्रिम हाई एजुकेसन एकाडेमीमा फिजिकल र अनलाइन दुवै मोडमा कक्षाहरू सञ्चालन भइरहेको, फिजिकल मोडमा बिहान 7 देखि 9 बजीसम्म र अनलाइन मोडमा बेलुका 7 बजेबाट निरन्तर कक्षाहरू भइरहेको कुरा तपाईँहरूलाई अवगत गराउँदै यदि तपाईँहरू हाम्रो कक्षामा जोडिएर आफ्नो तयारीलाई मजबुत बनाएर यही वर्ष अ.क. बन्ने सपनालाई साकार बनाउन चाहनुहुन्छ भने तपाईँले 9851151957 भन्ने नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ र आफ्नो क्वेरिजहरू राख्न सक्नुहुनेछ। यसमा तपाईँले सिधै फोन कल डायल पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यो नम्बरमा वाट्सएप पनि छ, त्यसबाट वाट्सएपमा गएर आफ्नो क्वेरिजहरू थ्रु the message अथवा कल गरेर पनि आफ्नो क्वेरिजहरू राख्न सक्नुहुनेछ र आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ भन्दै आजको यो कक्षा यहीँ समाप्त भएको जानकारी गराउँदै सम्पूर्णलाई शुभरात्रि।